सामाजिक सुरक्षा भत्ता पाउने सबैका लागि काठमाडौँ महानगरपालिकाको निशुल्क उपचार योजना सुरु। वरिष्ठ नागरिकदेखि अपाङ्गता भएकालाई छत्रपाटी अस्पताल मार्फत सहज स्वास्थ्य सेवा। उडानमै फोटो भिडियो खिचेपछि पाइलट विजय लामा र सोनी राणा कारवाहीमा क्यानले अर्को आदेश नआएसम्म उडान रोक्यो। निर्वाचनमा एक थोपा रगत पनि नबगाउने प्रधानमन्त्री कार्कीको कडाई। लुटिएका हतियार फिर्तादेखि फरार अपराधी समाउन सेनालाई सक्रिय निर्देश। निर्वाचन सुरक्षा कडा बनाउन मंसिर अन्तिमदेखि सेना परिचालन। राष्ट्रपति पौडेलको स्वीकृतिपछि सरकार 3 महिना अगावै तयारीमा। ऊर्जा मन्त्री कुलमान घिसिङ प्रमुख अतिथिका रूपमा उपस्थित हुने उज्यालो नेपालको घोषणा सभा मंसिर 17मा दीर्घकालीन दृष्टि र घोषणा पत्र सार्वजनिक हुँदै। बाढी पहिरोले प्रभावित रोशी क्षेत्र निरीक्षणमा मन्त्री कुलमान पुनर्निर्माण छिटो सम्पन्न गर्न बजेटसहित प्राथमिकता दिएर अघि बढ्ने प्रतिबद्धता। मधेसमा सुरक्षा सुदृढीकरणका लागि गृहमन्त्री अर्याल र प्रदेश मन्त्री अन्सारी बीच भेट। अपराध नियन्त्रणदेखि चुनाव सुरक्षासम्म प्रभावकारी समन्वयमा जोड। फागुन 21 निर्वाचनका लागि म्यादी प्रहरी भर्ना तयारी तीव्र। नयाँ मतदाता बढेसँगै 1,32,000 जनशक्ति थपिने अनुमान। भरतपुरमा भूमिगत विद्युतीकरण 80% पूरा। माघभित्र काम समाप्त गर्ने लक्ष्य। शहरी क्षेत्र व्यापक रूपमा भूमिगत विद्युत नेटवर्कतर्फ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ हवाई इन्धन डिपो प्रिटेस्टिङ सुरु। 2 हप्ताभित्र जहाजमा इन्धन आपूर्ति गर्ने तयारी पूरा। नेपाल प्रहरीमा 7 एसएसपी रिक्त, 2 दर्जन प्रतिस्पर्धी। दरबन्दी मिलानपछि बढुवाका लागि तयारी सुरु। माइतीघरमा जेनजी आन्दोलनका शहीदप्रति श्रद्धाञ्जली। दोषी र आगजनीमा संलग्नको कारवाहीको माग गर्दै ज्ञापन पत्र गृहमन्त्रीलाई बुझाइयो। जेनजी आन्दोलनपछि पुनः श्रम स्वीकृति लिएर विदेश जाने बढे। नयाँ स्वीकृति गर्दा पुराना कामदार फेरि विदेशिन थाले। गन्तव्य मुलुकहरू अवसरमा सावधानी। नेपाल राष्ट्र बैंकले 4 खर्ब 30 अर्ब मूल्य बराबर नोट छाप्न चिनिया कम्पनीलाई 16.985 मिलियन अमेरिकी डलरमा ठेक्का दिँदै 43 करोड नोट छपाईको तयारी। एमाले महाधिवेशन, ईश्वर पोखरेललाई धम्की, ओलीको ब्रान्डिङ सुरु। पार्टीभित्र प्रतिस्पर्धा र स्थिरता दाबीबीच विवाद र कुटपिट घटनाले बढायो तनाव। भीम रावलको आरोप, हेलिकप्टरबाट भाग्ने ओली भक्तपुरबाट धम्की दिँदै जेनजी आन्दोलनको खरानीमा जनतालाई डराउन खोज्दै सुदूरपश्चिममा नेपाली कम्युनिस्ट पार्टी एकताबद्ध। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई, संघीय लोकतान्त्रिक गणतन्त्रको जबमा प्राप्त उपलब्धि, युद्ध पत्रकारिताका चुनौती र क्रान्तिका कथामा प्रेरणा। नेपाली कांग्रेसमा चुनाव अघि महाधिवेशन गर्ने वा नगर्ने विवाद, देउबा पक्षका केन्द्रीय सदस्यहरू छुट्टा छुट्टै भेलामा छलफलमा जुटे। माधव कुमार नेपालको दाबी, हाम्रो दिमागमा केवल देश कसरी चलाउने भन्ने छ, देशभक्तिको भावनाले अघि बढ्ने सन्देश। नेपाली कम्युनिस्ट पार्टीले भ्रष्टाचार र कुशासन अन्त्य गर्दै स्वच्छ राजनीतिक अगुवाई गर्ने इमान्दारिता र समर्पणको भावना अनिवार्य। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको चेतावनी, नवीन समझदारी बिना चुनावले नेपाली सेनाको प्रहरीकरण गराएर देशको राष्ट्रिय सुरक्षा र आशाको अन्तिम आधार भत्काउने खतरा। सर्वोच्च अदालतले मध्य प्रदेश सरकार गठन विरुद्धको रिटको सुनवाई हेर्दा हेर्दैमा राख्यो। बिहिबारदेखि जारी सुनवाई सोमबारसम्म सारिँदै अन्तिम निर्णय अझै बाँकी। पर्सा, स्याङ्जा, बारा, चितवन र काठमाडौँमा विभिन्न अपराधमा 5 जना पक्राउ, 10 लाख नगददेखि 19 करोड क्रिप्टो करेन्सीसम्म बरामद। सुनको मूल्य 2.5 लाख नाग्यो, साताभित्र 9,000 वृद्धि। चाँदी रेकर्ड नजिक 3345 रुपियाँमा कारोबार। नेपाल सुनचाँदी व्यवसायी महासंघको मूल्य अपडेट। साताको शेयर बजार नेप्से परिसूचक लगातार 5 दिन बढ्यो। झापा इनर्जी र सागर डिस्टिलरी सकारात्मक सर्किटमा, बैंकिङ समूह सबैभन्दा बढी उकालो। Nepal Bharat disability cricket series 27 सदस्यीय नेपाली टोली 15 खेलाडीसहित हरियाणा प्रस्थान। राष्ट्रिय खेलकुद परिषद सदस्यहरूले टोलीलाई विदाई गरे। एनपीएल अपडेट, काठमाडौँ गोर्खाजले चितवन राइनोजलाई 89 रनमा अल आउट गर्दै तेस्रो जित। कर्णाली याक्सले विराटनगर विरुद्ध पहिलो ब्याटिङ। श्रीलङ्का भयंकर वर्षाको कारण बाढी र पहिरोमा 26 जनाको मृत्यु, 21 बेपत्ता, 44,000 प्रभावित। चक्रवातका कारण थप जोखिम र राहत कार्य तीव्र। हङकङको 32 तले अपार्टमेन्टमा आगलागीमा मृत्यु हुनेको संख्या 128 पुग्यो, 200 भन्दा बढी बेपत्ता, हजारौं प्रभावित, उद्धार र उपचार कार्य जारी। इमरान खानको स्वास्थ्य सम्बन्धी अफवाहबारे छोरा कासिमको पुष्टि, बुवा सुरक्षित, एकान्त कारावासमा, परिवारसँग सम्पर्क नपाएको अन्तर्राष्ट्रिय हस्तक्षेपको अपील। गिनी बिसाउमा सैनिकको राष्ट्रपति एम्बालो अपदस्थ, मेजर जनरल होर्टा इन्टा एले अन्तरिम राष्ट्रपति, क्षेत्रीय संगठनले रिहाई माग, देशमा सुरक्षा बल तैनात। सन् 1964मा एलियनको अमेरिकी अवतरण, हेलोमन वायुसेवा शिविरमा भेट, पूर्व राष्ट्रपति बुशलाई जानकारी, नयाँ वृत्तचित्रमा वैज्ञानिक र पूर्व सैन्य अधिकारीको गवाही। र आजको लागि अन्तिम समाचार, पुटिनको चेतावनी, रुसले कब्जा गरेको युक्रेनी भूभाग फिर्ता नगरी आक्रमण तीव्र, शान्ति प्रयासबीच अमेरिका युरोपले भूभाग मुद्दामा नयाँ सहमति तयार पार्दै।
दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सबैलाई निशुल्क स्वास्थ्य उपचार उपलब्ध गराउने घोषणा गरेको छ। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका तथा लैङ्गिक हिंसामा परेकालाई छत्रपाटी निशुल्क चिकित्सालय मार्फत सेवा दिइने बताइएको छ। उपप्रमुख सुनिता डंगोलका अनुसार उपचारमा पहुँच नपाएकाहरूलाई महानगरले भरपर्दो सहारा बनेको छ। सेवा प्रभावकारी बनाउन अस्पताललाई दुरुपयोग रोक्ने प्रणाली अपनाउन आग्रह गरिएको छ। चालु आर्थिक वर्षका लागि महानगरले 1 करोड 50 लाख विनियोजन गरेको छ, जसमा अस्पतालले 30% थप गरी सेवा विस्तार गर्नेछ। उपचारका लागि सम्बन्धित परिचयपत्र अनिवार्य रहने महानगरले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले उडान सम्बन्धी नियम उल्लङ्घन गरेको भन्दै क्याप्टेन विजय लामा र पाइलट सोनी राणामाथि कारबाही गरेको छ। उडानका क्रममा फोटो तथा भिडियो खिचिएको पुष्टि भएपछि दुवैलाई अर्को सूचना नआएसम्म उडान स्थगित गरिएको क्यानले जनाएको छ। क्याप्टेन लामा यसअघि पनि नियम उल्लङ्घनका कारण कारबाही भोगिसकेका थिए। क्यानका अनुसार उडानका बेला कुनै पनि गतिविधिले सुरक्षा जोखिम बढाउन सक्ने भएकाले कडाई आवश्यक रहेको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली सेनालाई आगामी प्रतिनिधि सभा निर्वाचनमा पूर्ण शान्ति सुरक्षा सुनिश्चित गर्न कडा निर्देशन दिएकी छन्। जंगी अड्डामा आयोजित ब्रिफिङमा उनले निर्वाचन भयरहित, निष्पक्ष र अवरोधरहित बनाउन सेना, प्रहरी र अन्य निकायबीच त्रुटिरहित समन्वय आवश्यक रहेको बताएकी छिन्। कार्कीले चुनावमा एक थोपा पनि रगत नबग्न र एकजना समेत घाइते नहुन पर्नेमा जोड दिइन्। जेनजी आन्दोलन ताका लुटिएका हतियार फिर्ता गर्ने, फरार कैदी समाउन प्रहरीलाई सहकार्य गर्ने जिम्मेवारी पनि सेनालाई दिएको छ। कार्यक्रममा गृहमन्त्री, कानून मन्त्री, मुख्य सचिव र प्रधान सेनापतिको सहभागिता रहेको थियो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै सरकारले 3 महिना अगावै नेपाली सेना परिचालन गर्ने तयारी गरेको छ। शान्ति सुरक्षाको अवस्था कमजोर रहेको मूल्याङ्कन गर्दै मंगिरको अन्तिम सातादेखि नै सेना सक्रिय रहने भएको हो। यसका लागि राष्ट्रपति समक्ष गरिएको सरकारको सिफारिसलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृति प्रदान गरिसकेका छन्। मंगिर 8 गते बसेको मन्त्रिपरिषद बैठकले सिफारिस पठाएको थियो भने सो अघि राष्ट्रिय सुरक्षा परिषदले सेना परिचालन प्रस्ताव पारित गरेको हो। सरकारका अनुसार प्रारम्भिक चरणमै सेना परिचालनले निर्वाचनका लागि सुरक्षित वातावरण बनाउन सहयोग पुग्नेछ। उज्यालो नेपाल पार्टीले मंगिर 17 गते प्रज्ञा भवनमा भव्य घोषणा सभा गर्ने भएको छ। पार्टी नेता महेन्द्र लावतीका अनुसार सभामा ऊर्जा मन्त्री कुलमान घिसिङ स्वयं प्रमुख अतिथिका रूपमा सहभागी हुनेछन्। लावतीले उक्त कार्यक्रममा विभिन्न राजनीतिक शक्तिहरूको एकता तथा सहकार्यका विषयमा महत्वपूर्ण घोषणा हुन सक्ने बताएका छन्। उज्यालो नेपाल पार्टी र खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपालले आगामी प्रतिनिधि सभा निर्वाचनमा एउटै चुनाव चिन्ह प्रयोग गर्ने सहमति भइसकेको छ। सभामा पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय तथा विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिने जनाइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार र शहरी विकास मन्त्री कुलमान घिसिङले गत वर्षको बाढी पहिरोले क्षति पुर्याएको काभ्रेको रोसी गाउँपालिका र नवबुद्ध नगरपालिकाका क्षेत्रहरू निरीक्षण गरेका छन्। सडक, पुल, खानेपानी र स्वास्थ्य चौकी जस्ता संरचना पुनर्निर्माण नहुँदै आएको गुनासोपछि घिसिङ उच्चस्तरीय टोलीसहित स्थलगत अवलोकनमा पुगेका हुन्। उनले रोसी नदीले क्षतिग्रस्त संरचनाको पुनर्निर्माणलाई प्राथमिकतामा राखेर आवश्यक बजेट विनियोजन हुँदै काम अगाडि बढिरहेको बताएका छन्। बाढीले झोलुङ्गे पुलदेखि 10 शैय्याको अस्पतालसम्म बगाएको स्थानीयहरूले जानकारी दिएका छन्। मन्त्रालयले शीघ्र पुनर्निर्माणका लागि अर्थ मन्त्रालयमा बजेट प्रस्ताव पनि पठाइसकेको छ। गृहमन्त्री ओमप्रकाश अर्याल र मध्य प्रदेशकी गृहमन्त्री विमला अन्सारी बीच प्रदेशको शान्ति सुरक्षा अवस्थाबारे विशेष भेटवार्ता भएको छ। अपराध नियन्त्रण संघ प्रदेश सुरक्षा संयन्त्र बीचको समन्वय र सुरक्षा सुदृढीकरणका उपायहरूमा केन्द्रित छलफलमा अर्यालले केन्द्र सरकार मधेसको सुरक्षाप्रति पूर्ण प्रतिबद्ध रहेको स्पष्ट पारे। उनले तोकिएकै समयमा निर्वाचन सम्पन्न गराउने सरकारको अडान दोहोर्याउँदै चुनाव सुरक्षा सुनिश्चित गर्न सबै निकाय सक्रिय हुने बताएका छन्। प्रहरीले समायोजन ऐन कार्यान्वयनलाई तीव्र बनाइने आश्वासन पनि दिए। मन्त्री अन्सारीले प्रदेशका सुरक्षा चुनौती समाधानमा केन्द्रको निरन्तर सहयोगको अपेक्षा रहेको बताएकी छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि म्यादी प्रहरी भर्ना प्रक्रिया सुरु गर्न गृह मन्त्रालय र नेपाल प्रहरी तयारीमा जुटेका छन्। नयाँ मतदाता उल्लेख्य रूपमा बढेपछि एकीकृत सुरक्षा योजना अनुसार अनुमानित 1,32,000 म्यादी प्रहरी आवश्यक पर्ने देखिएको छ। निर्वाचन आयोगले मतदान केन्द्र यकिन गरेपछि जिल्ला सुरक्षा समिति मार्फत भर्ना प्रक्रिया छिट्टै सुरु हुनेछ। म्यादी प्रहरीले 40 दिन खटिँदै प्रहरी जवान सरह तलब, भत्ता र सुविधा पाउनेछन्। यसपटक 71,000 भन्दा बढी स्थायी प्रहरी र परिचालन हुनेछ।
3 चरणको सुरक्षा योजना अनुसार प्रहरी, सशस्त्र र सेना क्रमिक रूपमा तैनाथ रहनेछन्। भरतपुर महानगरपालिकामा भइरहेको भूमिगत विद्युतीकरण कार्य 80% पूरा भएको नेपाल विद्युत प्राधिकरण पोखरा भरतपुर सुदृढीकरण आयोजनाले जनाएको छ। 6 लेन र बाइपास सडक क्षेत्रमा केबल बिछ्याउने, ट्रान्सफर्मर पोस्ट निर्माण तथा सर्भिस केबल जडान तीव्र रूपमा भइरहेको छ। आयोजनाको 40% क्षेत्रमा भूमिगत प्रणालीबाट विद्युत प्रवाह परीक्षण स्वरूप सुरु गरिसकिएको छ। इन्जिनियर आनन्द सुवेदीका अनुसार पुस अन्त्य वा माघ दोस्रो सातासम्म सम्पूर्ण काम सक्ने लक्ष्यसहित काम तीव्र गतिमा भइरहेको छ। परियोजनाको लागत 1 अर्ब 40 करोड पुगेको छ। टाटा प्रोजेक्ट लिमिटेडले निर्माण जिम्मा लिएको यो आयोजनाको अवधि 2026 जुलाईसम्म थपिएको छ। नेपाल आयल निगमले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ अत्याधुनिक हवाई इन्धन डिपो निर्माण गरी प्रिटेस्टिङ सुरु गरेको छ। 36 लाख लिटर क्षमता भएको डिपोमा 12 लाख लिटर क्षमताका 3 ट्याङ्क राखिएका छन्। प्रमुख प्रदीप यादवका अनुसार परीक्षण सफल भएपछि 2 हप्ताभित्र जहाजमा इन्धन आपूर्ति सुरु गरिनेछ। पुरानो सानो डिपोबाट इन्धन ल्याएर प्रयोग गर्दै आएको निगम अब पूर्ण स्वचालित नयाँ डिपोबाट सेवा दिन सक्षम हुनेछ। डिपोमा सुरक्षा, आगजनी नियन्त्रणका लागि पानी ट्याङ्क, पम्प हाउस, ल्याब र अफिस निर्माण सारिएको छ। यसले पोखरामा उडान बढ्दो माग अनुसार हवाई इन्धन उपलब्ध गराउनेछ। नेपाल प्रहरीमा 7 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको दरबन्दी रिक्त भएको छ। कर्णाली प्रदेशका एसएसपी प्रकाश राणाभाटको राजीनामा स्वीकृत भएपछि रिक्त दरबन्दी बढेको हो। रिक्त एआईजी र डीआईजीको बढुवापछि एसएसपी बढुवाको तयारी अघि बढाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यसका लागि संगठन व्यवस्थापन र दरबन्दी मिलान प्रक्रिया मन्त्रीपरिषदमा पठाउने स्वीकृति प्राप्त भइसकेको छ। रिक्त एसएसपी बढुवाका लागि करिब 2 दर्जन एसएसपी प्रतिस्पर्धामा रहेका छन्। यसमा भुवनेश्वर तिवारी, ऋषिराम कणेल, सुरेन्द्र प्रसाद काफ्ले, अरविन्द्र सिंह, श्याम सिंह चौधरी, नकुल पोखरेल लगायत नामहरू रहेका छन्। काठमाडौँको माइतीघरमा जेनजी आन्दोलनका शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै जेनजी 20. समूहले कार्यक्रम आयोजना गरेको छ। सहभागी युवाहरूले आन्दोलनका क्रममा भाद्र 23मा भएको दमनलाई दोषीलाई कारबाही गर्न र भाद्र 24मा भएको आगजनी तथा तोडफोडमा संलग्न व्यक्तिलाई कडा कारबाहीको माग गरेका छन्। कार्यक्रममा सहभागीहरूले तत्काल माग पूरा गर्न गृहमन्त्री समक्ष ज्ञापन पत्र बुझाएका छन्। श्रद्धाञ्जली कार्यक्रममा युवाहरूले जेनजी आन्दोलनका शहीदहरूको सम्झना गर्दै न्याय र सुरक्षाको सुनिश्चिततामा केन्द्रीय आफ्नो आवाज प्रस्तुत गरेका छन्। जेनजी आन्दोलनपछि वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिएर विदेश जानेहरूको संख्या बढेको छ। असोजमा 64,634 जनाले श्रम स्वीकृति लिए, जसमा 33,261 नयाँ र 31,373 पुनः स्वीकृति लिएका थिए। कार्तिकमा पनि 73,094ले स्वीकृति लिएका छन्, जसमा 50,580 पुनः स्वीकृति लिएर गएका छन्। वैदेशिक रोजगार व्यवसायी संघका अनुसार आन्दोलनपछि सार्वजनिक सम्पत्ति क्षति र सुरक्षा व्यवस्था खलबलिँदा कतिपय गन्तव्य मुलुकहरूले नेपाली कामदारप्रति सतर्कता अपनाएका छन्। नयाँ श्रम स्वीकृति गर्दा पनि पुराना कामदार फेरि विदेश जान थालेका छन्। नेपाल राष्ट्र बैंकले 4 खर्ब 30 अर्ब बराबरको नोट छाप्न चिनिया company China Bank Note Printing and Minting Corporation बेजिङलाई ठेक्का दिएको छ। ठेक्का रकम 16.985 मिलियन अमेरिकी डलर, वर्तमान विनिमय दर अनुसार करिब 2 अर्ब 39 करोड रुपियाँ छ। यस अन्तर्गत 1000 रुपियाँका दरले 43 करोड थान नोट छापिनेछन्, जसको लागत प्रति नोट 5 रुपियाँ 56 पैसा पुग्न जानेछ। राष्ट्र बैंकले भदौ 10 गते बोलपत्र आह्वान गरेको थियो र सहभागी बोलपत्रदाता मध्ये प्रभावकारी मूल्य र सेवा प्रस्ताव दिने कम्पनीलाई छनौट गरिएको मुद्रा व्यवस्थापन विभागले जनाएको छ। नेकपा एमालेको आगामी महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेसँगै ओली पक्षीय नेताहरूले पोखरेललाई धम्की दिन र ब्रान्डिङ सुरु गरेका छन्। धरानमा महाधिवेशन प्रतिनिधि छनौटको क्रममा पोखरेल समूहका नेतामाथि कुटपिट भएको छ। ओली निकट पोलिट ब्युरो सदस्य महेश बस्नेतले पोखरेललाई उम्मेदवारी फिर्ता लिन चेतावनी दिएका छन् र पार्टी स्थिरता कायम राख्न ओली नेतृत्वलाई बलियो बनाउने पक्षमा रहे। अर्कोतर्फ पोखरेल समूहका नेताहरूले बस्नेतको शैलीलाई गुण्डागर्दी भन्दै आलोचना गरेका छन्। संस्थापन पक्षले महाधिवेशन लक्षित गर्दै ओलीको तस्बिरमा प्रचार सुरु गरिसकेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि देशलाई सुरक्षा दिन नसकेर हेलिकप्टरबाट भागेको आरोप लगाएका छन्। रावलले शुक्रबार सुदूरपश्चिमको धनगढीमा पार्टीको एक सन्देश सभामा सम्बोधन गर्दै ओलीलाई भक्तपुरबाट जनतालाई धम्क्याउने र जेनजी आन्दोलनमा जलेका संरचनाको खरानीमा जनतालाई डराउन खोज्ने आरोप लगाएका छन्। उनले मिसन 84 होइन पतन 84 आउँदैछ। रावलले आगामी निर्वाचनका लागि पार्टी तयार रहेको दावी गर्दै सुदूरपश्चिमबाटै नेपाली कम्युनिस्ट पार्टी एक नम्बर दल बन्ने विश्वास व्यक्त गरेका छन्।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले वर्तमान उपलब्धि संघीय लोकतान्त्रिक गणतन्त्रको आधारमा आएको बताएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार दिपेन्द्र शर्माको युद्ध पत्रकारिता पुस्तक लोकार्पण समारोहमा सम्बोधन गर्दै उनले सशस्त्र द्वन्द्वताका कठिनाई सम्झे। भारतमा रहेका बेला नेपालको क्रान्ति र पत्रकारितामा संलग्न रहेकाले अनुभव गरेको चुनौतीहरू उल्लेख गर्दै दाहालले वैधानिक पत्रकारिता र पत्रकारलाई पनि ठूलो यातना र दमन भोग्नु परेको थियो भने। उनले युद्धका सहकर्मीको सम्झना गर्दै जाजरकोटमा अन्डरग्राउन्डमा हल बनाएर सुरक्षा सुनिश्चित गरेको घटनाको वर्णन गरे। दाहालले अहिले पनि गणतन्त्र र संघीयताको जगमा अघि बढ्ने प्रेरित गरिरहेको बताएका छन्। नेपाली कांग्रेसमा फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन अघि महाधिवेशन गर्ने वा नगर्ने विषयमा विवाद देखिएको छ। सभापति शेरबहादुर देउवा निकट केन्द्रीय सदस्यहरूले आज काठमाडौँमा छुट्टा छुट्टै भेला गरेका छन्। बानेश्वरको भेलाले निर्वाचन अघि महाधिवेशन नगर्ने निष्कर्ष निकालेको छ भने कुपण्डलको भेलाले चुनाव अघि महाधिवेशन गर्नुपर्ने पक्ष निर्णय गरेको छ। सभापति देउवाले पनि कार्यवाहक सभापति, महामन्त्री र पूर्व पदाधिकारी सहित निवासमा छलफल गरेका छन्। पुसभित्रै नियमित महाधिवेशन गर्ने आन्तरिक तयारी अघि बढेको छ। 54% प्रतिनिधिहरूले पुस 28 भित्र विशेष महाधिवेशनको माग राखेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधवकुमार नेपालले आफ्नो पार्टी सभालाई सम्बोधन गर्दै देश निर्माणमा केन्द्रित दिमाग रहेको बताएका छन्। शुक्रबार धनगढीमा आयोजित सन्देश सभामा उनले भने, अहिले यो देशलाई कसरी बनाउने हाम्रो दिमागमा त्यही मात्र छ। देश बनाउने संकल्प छ र देशभक्तिको भावना अनिवार्य छ। उनले विदेशी प्रभाव र गलत कुराको पछि लाग्ने काम बन्द गर्नुपर्ने औल्याउँदै देशको मर्यादा र सम्मान कायम राख्नुपर्नेमा जोड दिएका छन्। माधवकुमार नेपालले सुशासन, सामाजिक न्याय र विविधतालाई सम्मान गर्दै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधवकुमार नेपालले पार्टीले स्वच्छ राजनीतिको अगुवाई गर्ने दावी गरेका छन्। सुदूरपश्चिमको धनगढीमा आयोजित एक सन्देश सभामा उनले भने, दलहरूमा दलालीकरण, ठेकेदारीकरण, व्यापारीकरण, भ्रष्टीकरण र अपराधीकरणको प्रवृत्ति चुलिएको छ। त्यसलाई अन्त्य गरेर राजनीति स्वच्छ बनाउने काम अब हाम्रो पार्टीले गर्नेछ। उनले कुशासन र भ्रष्टाचार अन्त्यमा पार्टी अग्रसर रहने बताएका छन्। माधवकुमार नेपालले राजनीतिमा लाग्नेहरूले इमान्दारी, समर्पण र देशभक्तिको भावना राख्नुपर्नेमा जोड दिएका छन्। उनका अनुसार देश र जनताको हितको चिन्ता बिना राजनीति सफल हुन सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देशको राजनीतिक संकट समाधानका लागि नवीन समझदारी र संरचनागत पुनरावलोकन आवश्यक रहेको बताएका छन्। सामाजिक सञ्जाल एक्समा मिश्रले चेतावनी दिएका छन् कि बिना तयारी चुनावमा जाने स्थिति भए राजनीतिक दलहरूले नेपाली सेनालाई लोकतान्त्रिकरणको नाममा प्रहरीकरण गर्न सक्नेछन्। उनका अनुसार यसले सेनाको स्वायत्तता र पेशागत मान्यतालाई कमजोर पार्नेछ र राष्ट्रिय सुरक्षाको अन्तिम आधार नै भत्काउने खतरा छ। मिश्रले दलहरूको निहित स्वार्थ र बदलाव रोक्न सेना समक्ष नहुने भन्दै मिश्रले दलहरूको निहित स्वार्थ र बदलाव भाव रोक्ने सेना समक्ष सक्षम नहुने भन्दै नवीन समझदारी बेगर चुनाव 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 मात्र समाधान हो भन्ने प्रवृत्तिको आलोचना गरेका छन्। सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति विवाद सम्बन्धी रिटको सुनवाई हेर्दा हेर्दैमा राखेको छ। न्यायाधीश हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको इजलासले बिहिबारदेखि सुनवाई गरिरहेको थियो। आज पनि सुनवाई नसकिँदा सोमबारका लागि सारिएको छ। तीन छुट्टा छुट्टै रिट एकसाथ सुनवाई भएको हो। संविधानको धारा 168(2) र 162(3) अनुसार तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नेकपा एमालेका यादवलाई मुख्यमन्त्री नियुक्त गरेपछि शपथ ग्रहण भएको थियो। यसपछि संघीय सरकारले सिफारिसमा भण्डारी पदमुक्त भएकी थिइन्। मुद्दाको प्रारम्भिक सुनवाईपछि अन्तिम निर्णय अघि नीतिगत र दीर्घकालीन निर्णय नगर्न अन्तरिम आदेश जारी गरिएको छ। पर्सामा स्रोत नखोलेको 10 लाख नगदसहित भारतीय नागरिक सुरेन्द्र शाह पक्राउ परेका छन्। मोटरसाइकलको एयर फिल्टरभित्र लुकाइएको रकम हुन्डीको रहेको प्रहरीले जनाएको छ। स्याङ्जामा 38 वर्षदेखि फरार डाकाचोरी मुद्दामा 64 वर्षीय बुद्धिबहादुर शाही पक्राउ परेका छन्। बाह्रमा पानी उद्योगका कर्मचारी रामकिशोर सिंहको घाँटी रेटेर हत्या भएको छ। चितवनबाट हिट एन्ड रन प्रकरणमा फरार मोटरसाइकल चालक सुनिल गुरुङ काठमाडौँबाट पक्राउ परेका छन्। काठमाडौँमा अवैध क्रिप्टोकरेन्सी कारोबार गर्दै आएको आरोपमा 12का 23 वर्षीय मोहम्मद शेख पक्राउ परेका छन्, जसको साथबाट 19 करोड रुपियाँ बराबरको क्रिप्टो बरामद भएको छ। नेपालमा सुनको मूल्य फेरि 2.5 लाख नागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले मंसिर 12 को लागि सुन प्रतितोला 2,50,600 रुपियाँ तोकेको छ। अघिल्लो दिनको तुलनामा 2,200 रुपियाँ बढेको हो। विगत एक सातामा सुनको मूल्य करिब 9,000 रुपियाँले बढेको छ। सुनको मूल्य असोज 31 गतेको रेकर्ड नजिक पुगेको छ। चाँदीको मूल्य पनि बढेर प्रतितोला 3,345 रुपियाँ पुगेको छ, जुन असोज 31 गतेको रेकर्ड नजिकको मूल्य हो। अघिल्लो दिन चाँदी प्रतितोला 3280 रुपियाँमा कारोबार भएको थियो।
नेप्से परिसूचक यस साताको पाँचौं दिन लगातार बढेर 2678.03 बिन्दुमा पुगेको छ। आइतबारदेखि बिहिबारसम्म कुल 32 करोड 17 लाख 13 लाख 36,189 किता सेयर रु 6 अर्ब 59 करोड भन्दा बढीमा कारोबार भएको छ। झापा इनर्जी, सागर डिस्टिलरी लगातार सकारात्मक सर्किटमा रहेका छन्। होटल तथा पर्यटन र बैंकिङ समूहले सबैभन्दा बढी वृद्धि देखाएका छन्। बजारमा वृद्धि हुने मुख्य कारण तरलता पर्याप्त हुनु, न्यून ब्याजदर र आगामी मौद्रिक नीतिको समीक्षा हो। लगानीकर्ताको मनोबल, स्थिर वातावरण र स्पष्ट नीतिले अझ बढ्ने विश्लेषकहरूको अनुमान छ। नेपाल भारत डिसाबिलिटी क्रिकेट सिरिजमा सहभागी हुन 17 सदस्यीय नेपाली टोली आइतबार भारतको हरियाणा प्रस्थान गर्दैछ। टोलीमा 15 खेलाडी रहेका छन्, जसमा रामप्रसाद खरेल, प्रदीप रिजाल, हेमबहादुर गुरुङ, बालकृष्ण गिरी, छवि धाबी र रिन्केश कुर्मी प्रमुख छन्। अफिसियल टोलीमा रामबहादुर कुँवर र सुल्टिम शेर्पा रहेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ र सदस्य अञ्जना श्रेष्ठले शुक्रबार आयोजित कार्यक्रममा टोलीलाई विदाई गरेका हुन्। यो सिरिजले विकलाङ्ग खेलाडीहरूलाई प्रतिस्पर्धात्मक अनुभव दिने र दुई देशबीचको खेलकुद सम्बन्ध सुदृढ बनाउने अपेक्षा गरिएको छ। Siddhartha bank Nepal premier league एनपीएलमा काठमाडौँ गोर्खाजले चितवन राइनोजलाई 53 रनले पराजित गर्दै तेस्रो जित हात पारेको छ। काठमाडौँले दिएको 143 रनको लक्ष्य पछ्याएको चितवन 17.1 ओभरमा 89 रनमा अल आउट भयो। काठमाडौँका लागि जोन सिम्सनले 60 रन र मिलिन्द कुमारले 38 रन जोडे। बलिङमा शहीद खानले 3 विकेट लिए भने कप्तान करण केसी, मिलिन्द कुमार र साहब आलमले 2-2 विकेट लिए। यस जितपछि काठमाडौँ 6 अङ्कसहित तेस्रो स्थानमा उक्लेको छ। दोस्रो खेलमा कर्णाली याक्सले विराटनगर किङ्स विरुद्ध पहिलो ब्याटिङ गर्ने निर्णय गरेको छ। श्रीलंकामा साताभरि परेको अविरल वर्षा र पहिरोका कारण कम्तीमा 56 जनाको मृत्यु भएको छ भने 21 जना बेपत्ता भएका छन्। बडोलामा पहिरोले 21 घर ध्वस्त गर्दै जनधनको क्षति पुर्याएको छ। देशभर करिब 40,000 मानिस प्रभावित भएका छन् र उद्धारका लागि 20,500 सेना परिचालन गरिएको छ। रेल सेवा ठप्प भएका छन् भने प्रमुख राजमार्गहरू बन्द भएका छन्। चक्रवातको प्रभाव पूर्वी तटमा बढ्दै गएको र आगामी 48 घण्टाभित्र कोलम्बो र केलानी नदी आसपासको क्षेत्र उच्च जोखिममा रहेको मौसम विभागले जनाएको छ। हङकङको ताइपो जिल्लाको वाङफुङकोट आवासीय क्षेत्रको 32 तले अपार्टमेन्ट भवनमा बुधबार लागेको आगलागीमा मृत्यु हुनेको संख्या 128 पुगेको छ। घटनामा अझ 200 भन्दा बढी व्यक्ति बेपत्ता छन्। 7वटा अपार्टमेन्ट भवन प्रभावित भएका छन् र 4800 भन्दा बढी मानिस बसोबास गर्दै आएका थिए। उद्धारकर्मीहरूले भवनभित्र प्रवेश गरेर खोजी जारी राखेका छन्। अस्पतालमा 62 भन्दा बढी घाइतेको उपचार भइरहेको छ भने धेरैको अवस्था गम्भीर छ। आगो नियन्त्रणमा आए पनि मृतकको संख्या बढ्ने सम्भावना रहेको स्थानीय अधिकारीहरूले बताएका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानबारे सामाजिक सञ्जालमा फैलिएको मृत्यु र स्थानान्तरणको अभावबारे उनका छोरा कासिम खानले स्पष्ट प्रतिक्रिया दिएका छन्। कासिमले लेखे, बुवा 845 दिनदेखि जेलमा छन् र विगत 6 हप्तादेखि डेड सेलमा एकान्त कारावासमा छन्। कुनै फोन कल वा भेटघाट छैन, जीवित हुनुको प्रमाण छैन। उनले अन्तर्राष्ट्रिय समुदाय र मानव अधिकार संस्थालाई हस्तक्षेप गर्न अपील गरेका छन्। जेल प्रशासनले भने इमरान खान पूर्ण रूपमा स्वस्थ रहेको र अदालत निर्देशन अनुसार सुविधा पाएको बताएका छन्। परिवारले अझ भेटघाट र जीवित प्रमाणको माग जारी राखेको छ। पश्चिम अफ्रिकी मुलुक गिनी बिसाउमा राष्ट्रपति चुनावको नतिजा सार्वजनिक हुनु अघि सैनिकहरूले सत्ता कब्जा गरी राष्ट्रपति उमारो सिसोको एम्बालोलाई अपदस्थ गरेका छन्। मेजर जनरल होर्टा इन्स्टा एलाई अन्तरिम राष्ट्रपति घोषणा गरिएको छ भने मेजर जनरल टोमस जासीलाई सेना प्रमुख नियुक्त गरिएको छ। अपदस्थ राष्ट्रपति एम्बालो सेनेगल पठाइएका छन्। सैनिकहरूले राजनीतिक षड्यन्त्र र लागु औषध तस्करीलाई कुको कारण देखाउँदै आएका छन्। अफ्रिकन युनियनले तत्काल रिहाईको माग गरेको छ। राजधानी बिसाउमा बजार, बैंक र पसलहरू बन्द छन् भने सडकमा सैनिकहरू तैनात छन्। गिनी बिसाउ दक्षिण अमेरिकाबाट युरोप जाने कोकिन मार्गमा रहेको छ। न्यू मेक्सिको हलोमन वायुसेना आधारमा सन् 1964मा एलियन अवतरण गरेको दावी नयाँ वृत्तचित्र the age of डिस्क्लोजरमा गरिएको छ। भौतिक शास्त्री एरिक डेभिसका अनुसार पूर्व राष्ट्रपति जर्ज एच.डब्ल्यू बुशलाई घटनाको बारेमा निजी रूपमा जानकारी दिएको थियो। रिपोर्ट अनुसार तीनवटा एलियन अन्तरिक्षयानमा आएका थिए, जसमध्ये एकले जमिनमा अवतरण गरी पोसाकधारी वायुसेना र CIA कर्मचारीसँग अन्तर्क्रिया गरेको थियो। पूर्व प्रोग्राम सदस्य हल पुथोक र इम्युनोलोजिस्ट म्यारी नोलनले एलियनसँगको सामना र सैनिकहरूले भोगेको चोटबारे वृत्तचित्रमा गवाही दिएका छन्, तर दाबीलाई समर्थन गर्न भौतिक प्रमाण सार्वजनिक गरिएको छैन।
आजका लागि अन्तिम समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चेतावनी दिएका छन् कि युक्रेनी सेना आफ्नो कब्जामा रहेको रुसले दावी गरेको भूभाग फिर्ता नगरे आक्रमण तीव्र बनाइएछ। पुटिनले किर्गिस्तान भ्रमणका क्रममा भने, यदि युक्रेनी सेनाले क्षेत्र छोडे हामी युद्ध अभियान रोक्नेछौँ, नत्र सैन्य माध्यमबाट कब्जा गर्नेछौँ। उनी क्राइमिया र डोनबास क्षेत्रसहित आफ्नो नियन्त्रण बाहिर रहेको केही भूभागको स्वामित्व पनि माग गर्दै आएका छन्। युक्रेनले आफ्नो भूभाग गुमाउने प्रस्ताव अस्वीकार गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको शान्ति योजना पछिल्लो जेनेभा छलफलमा भूभागको सन्दर्भमा युरोप र युक्रेनले सहमति गर्न सक्ने अव्यवस्था गरिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।